यो चाहिँ हाम्रो मगर कल्चर, मगर संस्कार अनुसार चाहिँ यो छोप्से खाने भन्छ यसलाई चाहिँ। यो चाहिँ एक अर्काको जुठो खाएर चाहिँ एकले अर्कालाई आफ्नो जुठ खुवाएर पहिला दुलहाले चाहिँ 3 गाँस खाने चलन छ। 3 गाँस खाइसकेपछि दुलहीलाई खुवाउने र बचेको खाना चाहिँ चेलीबेटीहरूलाई खुवाउने एउटा प्रचलन रहेको छ। त्यसै अनुसार आज सिरेको विवाहमा सिरे भाइले बुहारीलाई अब जुठो खुवाउने। पहिला 3 गाँस खाऊ। झाङ। पोसेको हुइ। सोगास नमसुक गाँडे। ल।
ए,
गाई त ला का क्या हो, क्या उसो हो?
नाकिन मजुर का याला जे काल या बाङ्ले लोटे ने।
कति गाँस भयो कान्छा? एक भयो। ल, दुई। मासु पनि खाऊ, मासु पनि। तिम्रो बिहेमा खाउला भन्छ नि, खाऊ, खाऊ, बिहेमा। तिन भयो अब। अब चाहिँ बुहारीलाई खुवाउनुहोस्। 3 गाँस है, मासु पनि त्यो अलि। त्यसपछि ल है, एक, एक, दुई, तिन। ताकि। ल, बुहारीलाई खुवाउनुहोस्। अलिकति मासु पनि मिसाइदिनुहोस्, चोक्टा चोक्टा। फेरि हड्डी हालिदिनु होला।
सबै हड्डी। मासु हाल्नुपर्छ। यहाँ त सब हड्डी मात्रै।
यहाँ त्यो हड्डी भयो भने मासु हो।
छैन।
साला हाम्रो यस्तो
एक। हड्डी बाँकी छ है कान्छा। यो भनेको चाहिँ एक अर्काको माया चाहिँ त्यो जुठो खाएर माया बढोस् भन्ने हो क्या। कहिले नटुटोस्। दुई। दुई। अब एक गाँस।
काकाले उता फर्की हेर्नु भएको छ, यता हेर्नु काका।
तिन। तिन। अब छोक्रा, त्यो बुहारीले त्यो निलिसकेपछि 3 गाँस छोक्रा। पहिला निल्न दिनुहोस्, खाना छ उहाँ। अब 3 गाँस, 3 गाँस खानुहोस् बुहारी।
अब छिटो छिटो छ, निनी।
एक। दुई, तिन। अब यो तपाईँहरूले खान पाउनुहुन्न, यो चाहिँ अब तपाईँहरूको चेलीबेटी बहिनीहरूले खाने है। यो छोप्से भन्छ यसलाई चाहिँ। अब अरू खाना निकालिदिने। यो चाहिँ यो रहेको खाना चाहिँ बहिनीहरूले खान्छन्। सुप्रिया, होइन, यो त बहिनीहरूले खाने हो त अनि। उसको दे। यो चाहिँ बहिनीहरूले खाने हो, छोप्से। तिमीले अस्ति छोक्रा खाइ खाइ नै। नकुराउनु, यतै खाना निकाल्दैछ अर्को दिदीले। अनि त्यसपछि यता चाहिँ कान्छा। ल बुच्ची, छोप्से चाहिँ यो नानीले चाहिँ अब छोप्से खान लागिसकेकी छिन्।